बिहान भइसक्यो है, धेरै नै ढिलो भयो। किन भन्दाखेरि आज चाहिँ म 5 बजी उठ्नुपर्ने मान्छे 7 बजीतिर उठ्तिर अनि टेन्सन भइरह। 7:35 भएर अब चाहिँ मुखसुख धोएर अनि थुप्रै कामहरू छ गाइस। आज अहिले एकछिनमा भेटौँ। गाइस, म चाहिँ यहाँ यसो मुख धुन आएको छु होइन, हेर्न सक्नुहुन्छ। यति ढिलो भएर यहाँ बाल्यो। लास्ट ढिलो भयो क्या। ढिलो चाहिँ फेरि म त्यस्तो जब सब गर्ने नै होइन है गाइस, यहाँनिर हल्का खाना पकाउने तिमीले ल त्यो भएर ढिलो भइदिरहेको। एकछिनमा म अब उयो यता कपडा कति धुनु सन्देश भएको धोके छैन। म चाहिँ अब के अरे ब्रस सस गरेर हल्का चाहिँ फ्रेस भएपछि उयो गर्छु। तर यो क्यामेरा के अरे सबै काम सकिसकेको छ। अब चाहिँ हामी हेर्न सक्नुहुन्छ त्यही छ होइन। अब चाहिँ मौसम अब चाहिँ म यसो पसलतिर गएर खानेकुरा लिएर आउनु पऱ्यो कि। अब सबभन्दा चाँडो उठ्ने चाहिँ म यहाँ मेरो यहाँनिर अरू चाहिँ सुत्दा सुत्दै गर्छ कामै होइन। हेर्न सक्नुहुन्छ है, हाम्रो चाहिँ यस्तो पनि छ है, फेरि चाहिन्छ भने चाहिँ अर्डर है, सब कुरा पाउँछ है, सब कुरा। बाटो चाहिँ यस्तो चाहिँ हेर्न सक्नुहुन्छ है। हामी चाहिँ दुध पसलमा आइसकेको छौँ, यहाँनिर हेर्न सक्नुहुन्छ। अब चाहिँ यहाँबाट दुध सुध लिएर गएर घरमा गएर पकाएर खाइदिने हो है। ल्याइयो है खानेकुरा भन्ने। पुरै फ्ल्यास लाइटै अन गर्नुपर्ने रहेछ यहाँ त पुरै कस्तो हुन्छ हाम्रो यहाँ टेन्सन अहिले चाहिँ उज्यालै आयो होला। अब चाहिँ यहाँ मैले हिजो पकाएको सब्जी खानाहरू सब मैले पकाएको थिएँ, सब अल्छी मात्र खाने यहाँ मलाई एकदम रिस उठ्छ त्यो भएर। यो पनि नछोपिराखिदियो हुन्छ जुत्ता। यसैमा पकाइदिनु अरे चिया। अब म चाहिँ यस्तो यो सरसफाइ हान्नु पऱ्यो, यो फोहोर नफोहोर सबै। हाम्रो चाहिँ चिया खाने बेला पनि 7 बजे हुन्छ है, तपाईँहरू चाँडै उठ्नुहुन्छ होला। यति हो, यति भएपछि चिया पप्पा। यो भयो। अब यो चाहिँ यो के भन्छ अरे मरिचको धुलो अनि चिया अनि यता चियापत्ती। अब एकैचोटि सबै पकाएर यहाँ सन्देश भाइ पनि उता सुतिरह, उसलाई पनि उठाउँछु म गएर एकछिनमा। त्यो ढिलो बेरसम्म सुत्छ अलि, काम छैन नि त, त्यही भएर। ल गाइस, ब्याक भइसक्यो हामी चाहिँ। मेरो चाहिँ यति काम थियो, यहाँ देखाइदिएँ। यो हल्का
यहाँनिर पुरै वास हानिरह भाइले, घरको सानो भएपछि काम त गर्नु परिहाल्यो।
म चाहिँ सबभन्दा जाँगरिलो मान्छे है यहाँको। यो अरू सब अल्छी छ नि त।
भाँडा हाल्दैछ।
उता चिया नि पाकिसक्यो।
बाहिरको लागि प्रिपरेसन गरेर हो। अब्रोड लाइफको लागि।
त्यत्रो गर्छ नहान्नु।
जसले पनि बिहे गर्छ सुख पाउँछ है, स्पेसली लिम्बू राइनी केटी खोजिरहेको सुख पाउँदैन त अनि यस्तो काम गर्ने बुढा पाएपछि।
काम चाहिँ सबै सकेको छ हाम्रो चाहिँ होइन। अब चिया चाहिँ चिसो भइसक्यो, तताउँछु यो। खाना पनि अब पाकिसक्यो, बल्ल काम सक्यो। अब खाना पकायो, अब तरकारी पकाउनु छ। अनि प्लस यहाँ अब चियाहरू पनि दिनुपर्ने छ यता दिदीहरूलाई।
एकछिन चाहिँ चामल चाहिँ भिज्न दिनु पऱ्यो, भिजेपछि हल्का राम्रो बन्छ नि त, नत्र त कस्तो नराम्रो हुन्छ क्या। The world is moving. यस्तो छ है गाइस, हेर्नु कस्तो बवाल छ नि चिया। यस्तो भाग्यमा देखेर आउनुपर्छ यस्तो खाना। यसो चाहिँ ग्यासै अफ गरेको छैन है मैले। आजको मेरो काम हेर्न सक्नुहुन्छ, यति मैले सबै माथि। हजुर कता रुगा लागिरहेको लगाइ चाहिँ एकछिनमा है त। अब चाहिँ क्यामेरा बोकेर के हिँड्नु, अलिकति औडा हुन्छ नि त। यहाँ म कता जाने होला भनेर सोचिरहेको छु यार आज गाइस। गाइस आज कहाँ घुम्न जाँदा ठिक होला, यसो हजुरहरूले आइडिया दिन सक्नुहुन्छ है। किनकि यार टु फ्री कामै छैन, तर के गर्नु गर्दा भनेर सोचिरहेको छु म, के गर्दा ठिक होला यसो आइडिया दिनु त बरु। सन्देशको बाइक पनि हेर्न जान्छु त्यहाँ कति बन्यो भनेर, किनकि कहिलेसम्म बन्छ भने त्यो बाइक लाग्छ होला 1 इयर जति, ए सरी 1 विक जति। त्यसपछि डेली अब हामी डेन्जर डेन्जरै आउँछ भिडियोहरू लगभग। त्यो कसैले सोचेकै छैन होला है गाइस, त्यस्तो त्यस्तो आउँदैछ है। ल वेकअप भइसकेको छ राजाको, कस्तो भइरहेको फिल उठेर? ल अब चाहिँ हिँड्ने है, हावा हो है।
फुल रङ फुल रङ।
अब चाहिँ हामी सब्जी लिन गएको, अघि नै म दुध लिन गएको थिएँ नि गाइस, थाहा होला। त्यतिखेर चाहिँ यिनीहरू उठेको पनि थिएन, मैले सबै देखाएको छु क्यारे त्यस्तो लाग्छ भने हेर्न सक्नुहुन्छ। अब चाहिँ सब्जी किनेर ल्याउँछु, मलाई एकदम अप्ठ्यारो लाग्यो कि मोबाइल बोकेर हिँड्न लाज लागेको थियो। ल चिकन सपमा आइसकेको छौँ, यस्तो छ है यहाँ चाहिँ। सबै। ल गाइस मासु पाक्यो है, मैले पकाएको हेर्न सक्नुहुन्छ। हामी चाहिँ दिदी पनि पुऱ्याएर आइसकेको छौँ है, सन्देश गएको थियो पुऱ्याउनलाई। अनि अब चाहिँ खाना पनि खानुपर्ने छ कि, हामी चाहिँ खाना खाएको छैन नि त। हेर्न सक्नुहुन्छ यता खानासाना। म चाहिँ खाना खानै मन लागेन है अहिले भोकै। म चाहिँ हुक्का लभर हो एकदम धेरै वाइल्ड, मतलब टोइलेट मतलब खाएको खाएकै कि बिहान बेलुका भुँडी खाएको खाएकै गरेर आउँछ। त्यो पनि पानी पनि हिजो भर्खर मैले चेन्ज गरेको, पुरै फोहोरै भइसक्यो कि हेर्नुहोस्, पुरै फोहोरै भइसक्यो। त्यसलाई लेमन हाल्नुपर्ने थियो त्यसमा, अन्त त्यो पनि छैन र। कोक खानु पऱ्यो, टक्क कोक खाँदै हुक्का खानु मजा लाग्छ कि मलाई चाहिँ। यो चाहिँ यसरी ग्यासमा बालिरहेको छु कि मैले, टाइम एकदम टाइम लिन्छ है त्यसले साथीहरू। उता के कोक आइज नि त यहाँ, यहीँ बस्न। ल त्यो पनि आयो है गाइस। कोकको दुईवटा ग्लास हेर्न सक्नुहुन्छ, म हिजो ल्याउँदाखेरि पर्दिरहेँ। यो हाल ल। ओए ल मैले पकाएको कस्तो छ भनिदिनु होला है। कुकिङ चाहिँ मेरो फेभरेट, अनि यो पनि मेरो फेभरेट हो, मैले एकदम धेरै खाइरहेको हुन्छु। ला फ्लेभर कहाँ फ्लेभर?
बनेकै छ, मैले खाने।
फ्लेभर कोइल चाहिँ म जहिले स्टकमा ल्याएर राखिहाल्छु, यो सकिन्छ। बट्टे किन्दाखेरि कति 150 हो कि कति लिन्छ यार त्यो कोइलको। मलाई खान मन लाग्यो भने एउटा 15 रुपियाँ लिन्छ है, त्यही गर्दा ठिक हुन्छ जस्तो लाग्छ। धेरै भयो जस्तो खाएको खाइ गर्न मन लाग्यो। गाइस अब हुक्का बनाइसक्यो आउनु है। मान्छे आफ्नै गाइस मेरो फेभरेट सङ हो यो चाहिँ। प्रेडिक्सन हान्छु सब सक्यो मेरो माया लाइफमा फक्यो, सक्दिनँ म बस्नु तिम्रो साथमा, गाह्रो आँसु दिए तिमीलाई आम सरी, मेरो हातमा छैन केही, साथमा आँसु बग्दैछु म पनि। ल यस्तो भिजाएर होइन बस्दैछु आजभोलि साथमा तडपिँदै यादमा, थाहा छ तिमीलाई फकाउन सक्दिनँ फिक्स, अप्ठ्यारोमा पर्यो आज राजा, रगेडी सक्यो मेरो माया लाइफमा फक, सक्यो मेरो माया सब जे थियो मेरो लाइफमा हिजो लाइफ चल्दै थियो फक्का। ल गाइस अझ गीत गायो भने लामो हुन्छ है। अब यो सब यो बनाएर पुरै धुवाँ गोलो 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 निकालेपछि भिडियो बनाइन्छ। गाइस हुक्का बनिसक्यो है।
आएन यस्तो तान्न गाह्रो हुन्छ, यो सकिँदै सकिँदैन। फेरि मैले चाहिँ यो खाएपछि एक लट चाहिँ बमेट आइहाल्छ क्या, बमेट प्लस अनि एउटा निम्स पनि खानुपर्छ टाउको दुख्यो। ल गाइस, अब चाहिँ खाना खानु लाग्यो हामी बल्ल है। सबै कामहरू भन्दा नि हामी सुतिरहेको थिएँ, अब चाहिँ खाना पुरै चिसै भइसक्यो कि तताउनु पऱ्यो म। यस्तै छ, यस्तै ग्यासै अफ र हाम्रो चाहिँ खाना खाने टाइम ठ्याक्कै 1 बज्छ कि जहिले। यो सब्जी मात्रै तताउनु पऱ्यो अनि खाना अब हामीको दुईजनालाई टक्क। फर्क्यो याद बनेर घाउ बल्झेछ, झ्यापमा बस्छु म तिम्रो याद बिर्सिन्न। गीत चाहिँ बवाल बनाउँछ यार केटा। ओए दोस्त, ल गाइस, म यो के अरे खानासानाहरू सबै उयो हाल्छु यहाँनिर अनि है त। ल अहिले एउटा यो एकदम अप्ठ्यारो हुँदो रहेछ यार, यो क्यामेरा यस्तो बोकेर हिँड्न एकदमै बाटोमा कसरी हिँड्छ हो केटाहरू है, सिकाउ त हामीलाई नि।
सिसी होलिक।
ग्रिस बक्स हो।
मिसिङ जेडेन भाइ, मिनोक भाइ है।
भाइहरू भात खान आउँछ मेरो भाइ।
ल हामी चाहिँ भात हालिदिनुपर्छ अनि अब घर सब भाँडासाँडा माझेर कपडा सपडा धोएर चिटिक्क।
अब चाहिँ हामी फ्रेस भएर यहाँ फ्रिज पनि सफा गर्नु छ, सबै सफा गरेर निक्लिन्छौँ है त।
मासु चाहिँ बवालै भयो है।
यता मान्छेलाई देखाउनु छैन, के देखाउनु?
मान्छेले किन देखाउनु, देखिरह त नदेखाएर 20 लाखे नामै काफी हो। र डुवर्सको टी सर्ट लगाएर बसिरहेको है।
500को है।
मेटालिक यस्तो छ, हामी चाहिँ यस्तै थाल मनपर्छ है।
भात खानु लाग्यो है त। ल जय होस्,
जय होस् प्रभु, जय होस्, जय होस् प्रभु, जय होस्।
आज चाहिँ नेक्स्ट डे हो, पानी बगेर राखेर हेर्न सक्नुहुन्छ। म चाहिँ दाइको पसलमा आएको छु। अब तल पसल खोल्छ अनि त्यहाँनिर हेर्नु। हिजो चाहिँ मैले मतलब भिडियो गर्नै पाइनँ कि अलिक कस्तो भन्दाखेरि सुतिकै म कहीँ पनि गइनँ, त्यही भएर। गाइस, म चाहिँ ग्यारेजमा आएको छु, हेर्न सक्नुहुन्छ है। के भनेको त्यहाँ हेर न, खुन्द्रुङ खुन्द्रुङ भएको पुरै। हेलो, के छ तिम्रो ना? तिमीले फलो गरे हो मलाई? त्यही त मलाई लाग्यो कि डेथ भाइरल कहाँ हो? छैन नि त। किन नदिनु? म त अगाडि त नचिने कि, पछि चाहिँ सुभाष भनेपछि त पक्कै हाम्रै उता होला भनेर। ल यता कमब्याक हिरोको बाइक चाहिँ यस्तो हुँदैछ हेर्न सक्नु। यो मुला मेरो बाइकले लास्टै दुःख दिन थाल्यो यार गाइज आजकल त, रिसै उठिसक्यो। खालि के के हुन्छ हुन्छ, एकछिन क्यामेरा पुस्छु म है त। ल न यो यसले एकदम दुःख दिइरहेको, यसलाई काटेर सानो बनाउनु पर्छ क्या हो। एकचोटि रडै काटेर के गर्दा हुन्छ? त्यही त यस्तो हल्लिन्छ न। अनि यो साइलेन्सर पनि खन्द्राङ खुन्द्रुङ, यो नट पुरै लुज। गाइज, हिजोको चाहिँ मैले भिडियो के आधी मात्रै बनाएँ कि त्यसपछि कहीँ गएन। अब आज चाहिँ आज नि यस्तो मौसम पानी परेर रोमान्टिक छ मौसम। तिमीले पनि अब यो भिडियो बनाउनु पर्ने कि बाइकमा यसमा अनि यो डटमा भाइरल हान्ने म बनाइदिन्छु।
तपाईँ जस्तो भाइरल
कहाँ भाइरल? 500 लागेको भाइरल।
500 3 लाखभन्दा माथि छ।
ए त्यो त पहिला पहिला त भाइरल जान्थ्यो नि त मेरो। अनि त्यो कति कति क्लासदेखि छ थाहा छ त्यहाँ? 7 क्लासदेखिको भिडियो छ। अनि त्यो त कति म कति वर्ष 10 9-10 हुँदादेखिको भिडियो वर्ष हुँदादेखि त्यो 10 कति वर्ष पुरानो आइडी हो।
ठ्याक्कै भिडियो हेरेको ठ्याक्कै
ल यस्तो छ है यहाँ।
बिस्तारै भाइरल छ भनेर।
यस्तो छ है। ओए कलर उड्ने हो नि यार।
उड्दैन, उड्यो र।
अँ हेर त सब पेन्ट त हाने हो मुला।
स्प्रे होइन यार।
स्प्रे त हो, उडिहाल्ने यो स्प्रे। एक लट डेन्ट पेन्ट हान्नुपर्ने हो भाइ। भेटेकै छैन यो ठाउँ। सब 17-18 हजार भन्छ मुला, त्यत्रो त कसले तिर्छ? डेन्ट पेन्ट गरे।
रामुदालाई भन्नु न।
अँ त्यही हो, हल्का प्रिन्ट हान्नु पऱ्यो कि यस्तो यस्तो ट्याङ्की स्याङ्की अनि त्यस्तो।
नर्मल प्रिन्ट हान्नु पऱ्यो।
7,000मै गर्नु।
गाइस भइसक्यो है, भइसक्यो हो। यो हेर न, यति ग्याप हुनुपर्ने के यहाँ यत्रो, यहाँ मुला यो छुन्छ नि यो चलाउँदा सक खेल्दा छुन्छ कि।
यस्तो बेला नराम्रोसँग हाल्दैन।
अब यहीँ त हाल्यो हौ रामदाईले, के थाहा कसरी। हेर्न सक्नुहुन्छ है गाइस, डटै डट छ है यहाँ चाहिँ।
जति गाडी छ नि त हान्छ यो।
डटी गाडी छ। थम्बनेलको लागि फोटो हानिदिनु पऱ्यो।
चिया खाने भनिदिन्छु।
होइन नखाने यार, अहिले यत्तिकै ठिक छ। ल उता पनि कसौँ न त गाइस। यो के हो यताको साइलेन्सर गाइस? अब मेरो चाहिँ यो चेन्ज हुँदैछ, योहरू सबै चेन्ज हुँदैछ गाइस। हाम्रो चाहिँ काम हुँदैछ है। बाइक चाहिँ कस्तो नराम्रो देखायो कि यार। अब यो चेन्ज गर्नु पऱ्यो। यो चेन्ज गर्ने अब, अनि यो नम्बर प्लेट, अनि यो ऐना, अनि यहाँ पत्ती बाँध्ने, अनि कालो हालेपछि बबाल देख्छ। अनि एक लट डेन्ट पेन्ट हानेर टल्काइदिएपछि चाहिँ डेन्जरै हुन्छ है बाइक। ल हजुर, एरो त्यही हाल्नु लाग्यो छ यहाँ, म किनेर। अनि फ्ल्यासर नि हाल्नु पऱ्यो। फ्ल्यासर मलाई जम्मा 600मा दिइरह्यो छ एक ठाउँ, तिमीहरूलाई भन्छु भन न यहाँ, फाइदा हुन्छ नि मलाई। ल गाइस डटहरू है गाइस, हाम्रो चाहिँ यहाँ फोटोसुट गर्न लाग्यो। यो बाइकलाई पनि यहाँ राखेर तिनवटा, अनि उता मेरो बाइक चाहिँ उहाँ लास्टमा है। अब चाहिँ हामी यहाँ फोटो बब्बाल गएर फोटोसुट हुँदैछ हामी सबको होइन। यता ह्यान्डसम भाइ के छ भाइ, ठिक छ? ल हेर्न सक्नुहुन्छ है, कस्तो पानी बढिदिरहेको बिहान बिहान, टेन्सनमा बिहान बिहानै पानी बढिदिएर। ल अब चाहिँ हाम्रो काम हुन्छ हुन्छ होइन, केही हुँदैन होइन, एकछिन राख्दा हुन्छ होइन, केही हुँदैन होइन। ल गाइस बाइक अब यता हुन्छ है, अनि फोटोसोटो खिचिन्छ। अब चाहिँ अनि त्यसपछि म घरतिर जाउँ भने पानी पऱ्यो, एकछिन बस्छु पानी नरोकिन्जेलसम्म। अनि त्यसपछि घर गएर खानासाना खाएर अब हेरौँ के हुन्छ त्यसपछि। ल हेरौँ है त को को छ भित्र, एउटा सरप्राइज। घाम पो लाग्दैछ हो बाइक छोडेर, तर त्यहाँनिर त राति छोडेर जाने केही हुँदैन, आफ्नै हो होइन। अनि स्कुटर पनि रहेछ। ल गाइस पानी पनि यो खानासाना पकाएर राख्यो होला है। म चाहिँ अब ल चाबी लगाएर बाइकको मान्छे नभएपछि चाबी लगाइदिइहाल्छ है, फोन गर्नु पऱ्यो। साथीहरू म चाहिँ घर आइसकेको छु, पानी सानी सबै रोकिसक्यो। अब चाहिँ अब कहाँ जाने रे? आज हामी सन्देशको लागि एउटा सुज हेर्न जानु लागेको। अब त्यहाँनिर हेरौँ, एक दुईवटा पसल हेरौँ के जस्तो सुज कलेक्सन चाहिँ। यसको चाहिँ वाइट देखाएँ मतलब एउटा दुइटा तिनवटा तल पनि छ, लगभग 10 पिस जति छ।
उयो खोइ
बेच्दाखेरि 50-60 हजार आउँछ होला, त्यति बनाइसक्यो। ठिक छ।
त्यो साइड ब्याग खोइ भनेको रिफ्लेक्टिभ
कसको? मेरो त्यो त दराजमा हालिदिएँ, किन जान बोक्ने र पर्दैन, त्यहाँभित्र हेर्नु न।
ल्याउनु
उतापट्टि छ, दिदीकोपट्टि राखिदिए। ल साथीहरू अब चाहिँ हामी निस्किन लागेको, निस्किन राइडर चेन्ज है। हेरौँ कहाँ कहाँ गइन्छ आज। अब
पसल।
कस्तो नराम्रो देखायो बाइक गाइस,
रेनी सिजन यस्तै त।
कहिले लोडेड हुनु हो हाम्रो बाइक नै अरूको। बिस्तारै गाइस अब चाहिँ हामी जुत्ता किन्न गइसकेको छौँ, हेर्न सक्नुहुन्छ। ड्याममै मिस फायर हान्ने भने कङ्ग्रेस नो मिस फायर है guys, no miss fire. Guys rider यता हामी कता जाने रे? गणेशस्थान केसी ए उहाँको हामी पछाडि मिनक भाइको पछाडिको पसल जाँदैछौँ है हामी चाहिँ। गाइस गणेशस्थान चोकमा है हामी टोलमा गयो। मिनाको भाइलाई सोध कसरी हल्लाउँथ्यो। यसको चाहिँ सुज हेर्न आइसकेको छ हामी, हेर्न सक्नुहुन्छ।
सुजहरू बवाल बवाल छ स्लिपरहरू। दोस्त, यो नि बवाल लाग्दिरहेको मलाई यार, त्यो चुजमा हान्न के हो भने।
मलाई यो मनपर्छ न्यु ब्यालेन्सको यो पनि। अनि यो एयरफोर्स।
तेरो भिडियो राख्नुपर्छ।
यो त एम्बोसहरू अरे होइन र?
खै तैँले भनेको कुन हो?
उयो त्यस्तो भने छैन।
छैन।
ब्ल्याक।
टेन्सन हेरेर कहीँ छैन गाइस, कहीँ। हामी चाहिँ फेरि अर्को पसलमा आइसक्यौँ हेर्नलाई। यस म्याचिङमा चाहिँ पाएन। अब यहाँ जङ्गलमा आएको छौँ। यहाँ नि कडा कडा है लुगाहरू चाहिँ हेर्नु सक्नु। प्यान्टहरू चाहिँ बब्बाल बवाल र ओइ फाइनल्ली कहीँ नपाएर हामीले चाहिँ यहाँ जङ्गल भन्ने पाइसकेको छौँ।
साइड ब्याग पनि राम्रो
हेर्न सक्नुहुन्छ। हेरेको अब कस्तो हो क्वालिटी चाहिँ अलिक ठिक लागेन कि, अलिक अलिक फरक हो कि जस्तो लाग्यो।
चोकको पात।
अब भएन भने अनलाइनतिर हेर्नुपर्छ। अन्त हेर्न सक्नुहुन्छ सुज चाहिँ बवाल बवाल छ है केटा,
यो त ब्ल्याकमा निकालिदिनु न, ब्ल्याकमा
सुज चाहिँ बवाल। यता कपडाहरू पनि राम्रो राम्रो छ। एकचोटि म यहाँ सेलको लुगा हेर्न आएँ नि, तर लग्दैन जस्तो लाग्यो। यो साइड ब्यागहरू चाहिँ मिठो मिठो पाउँछ। यो त फेरि राम्रो देखेको होइन नि दोस्त। क्वालिटी अलिक कस्तो कस्तो दोस्त, यही फरक छ यहाँ आइज न।
ले चाहिँ नि फरक है यो हच्चुको अहिले सुप्रिम रे।
नो कि यो स्नेकर बजारमा बेचिरहेको छ कि, तर त्यसले राम्रो देख्छ हौ।
40।
फाइनली आइसकेको छौँ।
यत्रो भर्खर बनाऊ
माथिको हल्का क्लिप भएन यहाँ। हामी चाहिँ कहाँ कहाँ गएर आइसक्यौँ, तर अहिले मलाई एकदम लाज लाग्यो गाइस, त्यो भएर मैले केही बनाइनँ। अब
यो मात्रै किनेको जुत्ता पाएँ।
जुत्ता पनि पाएन, अब अनलाइनै अर्डर गर्ने हामी। अब आजको लागि यति नै है त गाइस। जान त कहाँ कहाँ पुगिन्छ अब सबै क्याप्चर गरेर नि काम छैन नि त। जस्ट फर त्यस्तो मेमोरिजको लागि बनाएको मैले त्यो खासमा भिडियोहरू पछि पछि हेर्न एकदम राम्रो हुने रहेछ। मैले पहिला पहिला बनाउँथेँ, 2-3 इयर्स 4 इयर्स अगाडिको पनि सबै छ क्या मसँग। ल गाइस बाई।